नमस्कार दर्शकवृन्द, समिट टाइम्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारहरूबाट। मुख्यमन्त्री पीएस गोलेको पिता कालुसिंह तामाङको आज अन्तिम संस्कार सम्पन्न। पूर्व मुख्यमन्त्री पवन चामलिङले मुख्यमन्त्री गोलेलाई भेटेर व्यक्त गरे संवेदना। आरबीआईले आयोजना गरेको फाइनेन्सियल लिटरेसी विक आजदेखि सुरु। राज्यपाल गंगा प्रसादले गरे कार्यक्रमको उद्घाटन। अनि वाइएन भण्डारी पत्रकारिता पुरस्कारका संस्थापक भूषण भण्डारीको निधन। प्रेस क्लब अफ सिक्किमले जनायो शोक संवेदना। अब समाचार विस्तारमा। सिक्किमका मुख्यमन्त्री पीएस गोलेका पिता कालुसिंह तामाङ पञ्चतत्वमा विलीन भए। आज उनको अन्तिम संस्कार पश्चिम सिक्किमको सोरेङ नजिक लोवर सिङलिङमा सम्पन्न भयो। स्वर्गीय तामाङको अन्तिम संस्कार आज बौद्ध परम्परा अनुसार सम्पन्न गरियो। अन्तिम संस्कार अघि स्वर्गीय कालुसिंह तामाङको निजी निवास सिङलिङबाट निकालिएको शव यात्रामा हजारौंको संख्यामा मानिसहरू सहभागी थिए। आज अन्तिम संस्कार अघि स्वर्गीय तामाङलाई श्रद्धाञ्जली अर्पण गर्न पूर्व मुख्यमन्त्री पवन चामलिङ, मन्त्री अनि विधायकगण, खरसाङका विधायक बीपी बजगाई लगायत अन्य धेरै मानिसहरू सिङलिङ पुगेका थिए। मुख्यमन्त्री पीएस गोलेका पिता कालुसिंह तामाङको गत 9 फरवरीको दिन 93 वर्षको उमेरमा निधन भएको थियो। अर्कोतिर मुख्यमन्त्री पीएस गोलेले आफ्नो शोकित परिवारप्रति शोक संवेदना प्रकट गर्ने शुभचिन्तकहरूप्रति आभार व्यक्त गरेका छन्। उनले केन्द्रीय गृहमन्त्री अमित शाह, केन्द्रीय मन्त्री किरेन रिजिजू, राज्यपाल गंगा प्रसाद, उत्तराखण्डका मन्त्री सतपाल महाराज, पूर्व मुख्यमन्त्री पवन चामलिङ लगायतका शुभचिन्तकहरूलाई धन्यवाद दिएका छन्। रिजर्भ बैंक अफ इन्डियाले आयोजना गरेको फाइनेन्सियल लिटरेसी विकको आज सिक्किमका राज्यपाल गंगा प्रसादले उद्घाटन गरे। रानीपुलको जिरो नजिक अवस्थित एउटा होटलमा आयोजित उद्घाटन कार्यक्रममा राज्यपाल गंगा प्रसाद लगायत एसीएस के जयकुमार, नाबार्डका महाप्रबन्धक अशोक महकुल लगायत विभिन्न वित्तीय संस्थाका अधिकारी अनि कर्मचारीहरू उपस्थित थिए। कार्यक्रममा आरबीआईको गान्तोक शाखाको महाप्रबन्धक किशोर परियारले फाइनेन्सियल लिटरेसी विक कार्यक्रमको आयोजनाको उद्देश्य र यसको सन्देशबारे प्रकाश पारेका थिए। उनले डिजिटल ट्रान्जेक्सन अनि बैंक उपभोक्ताहरूको सुविधा र सुरक्षाको लागि आरबीआईले तय गरेको नीति, कार्यक्रम र उपायहरूबारे विस्तृत चर्चा गरेका थिए। फाइनेन्सियल लिटरेसी विकको अवसरमा आरबीआईले विभिन्न सूचना र जनचेतनामूलकको पोस्टर, नुक्कङ नाटक र अडियो भिडियोलाई सामग्रीहरू तयार पारेर बैंक उपभोक्ता र सर्वसाधारणमा प्रचार प्रसार गर्ने कार्यक्रम पनि तय गरेको छ। आरबीआईले विगत 2016 देखि वर्षेनी फाइनेन्सियल लिटरेसी विकको आयोजना गरी बैंक उपभोक्ताहरूलाई वित्तीय शिक्षा र सन्देश दिँदै आएको छ। यो वर्षको फाइनेन्सियल लिटरेसी विकको theme "Go Digital, Go Secure" रहेको छ। सिक्किमेली पत्रकारिताको क्षेत्रमा प्रदान गरिँदै आएको वाइएन भण्डारी उत्कृष्ट पत्रकारिता पुरस्कारका संस्थापक भूषण भण्डारीको 42 वर्षको उमेरमा 12 फरवरीको दिन निधन भयो। केही समयदेखि बिरामी रहेका भूषण भण्डारीको नयाँ दिल्लीमा उपचारको क्रममा निधन भएको थाहा लागेको छ। प्राप्त जानकारी अनुसार स्वर्गीय भूषण भण्डारीले केही समयदेखि वाइएन भण्डारी स्मृति अङ्क प्रकाशनका लागि तयारी पनि गरिरहेका थिए। सिक्किमेली पत्रकारितामा उत्कृष्ट योगदान पुर्याउँदै आएका पत्रकारहरूको सम्मानका लागि 2016मा उनले आफ्नो परिवारसित मिलेर स्वर्गीय पिता वाइएन भण्डारीको नाममा पुरस्कार स्थापना गरेका थिए। भारतकै पहिलो नेपाली दैनिक समाचार पत्र दैनिक आवाजको सम्पादन र प्रकाशन गरेर नेपाली पत्रकारिता जगतमा योगदान दिएका वाइएन भण्डारीको स्मृतिमा सुरु गरिएको पुरस्कार 2016 र 17मा परिवार पक्षबाट प्रदान गरिएपछि 2018देखि यसलाई सिक्किम सरकारले आफ्नो पक्षबाट प्रदान गर्न सुरु गरेको थियो। आफ्नो पिताको स्मरणमा पुरस्कार नै सुरु गरेर सिक्किमको पत्रकारिता जगतलाई उत्कृष्टता दिलाउन चाहने भूषण भण्डारीको निधनले सिक्किमेली पत्रकार जगत स्तब्ध बनेको छ। प्रेस क्लब अफ सिक्किमले भूषण भण्डारीको निधनमा शोक व्यक्त गर्दै शोकित परिवारप्रति संवेदना प्रकट गरेको छ। उत्तर जिल्लाको निम्ति जिल्ला विकास योजना 2022-23को तयारीलाई लिएर आज मङ्गनस्थित जिल्ला निर्वाचन कक्षमा एउटा समीक्षा बैठक सम्पन्न भयो। बैठकलाई जिल्ला अध्यक्ष श्रीमती नामदे लेप्चाले अध्यक्षता गरेकी थिइन् भने उपाध्यक्ष थिनी भोटिया, जिल्लापाल तेन्जिङ टी कालियान, अतिरिक्त जिल्लापाल सोनाम लेप्चा साथै विभिन्न विभागका शीर्ष अधिकारीहरूको विशेष उपस्थिति रहेको थियो। बैठकलाई सम्बोधन गर्दै जिल्ला अध्यक्ष श्रीमती नामदे लेप्चाले जिल्ला विकास योजनाको उद्देश्य र महत्त्वबारे प्रकाश पारेकी थिइन्। यसका साथै उनले सबै सम्बन्धित विभागका अधिकारीहरूलाई आफ्नो विभागको योजनाहरू पृथक रूपमा तयार गर्ने अनुरोध पनि गरिन्। अध्यक्ष लेप्चाले विशेष गरेर ग्राम पञ्चायत स्तरका योजनाहरूलाई प्राथमिकता दिनुपर्ने कुरामा जोड दिइन्। यसरी नै कार्यक्रमलाई सम्बोधन गर्दै जिल्लापाल तेन्जिङ टी कालियानले उत्तर जिल्लाको सर्वाङ्गीण विकासको निम्ति सबै विभागले गम्भीरतासित काम गर्नुपर्ने बताए। बैठकलाई अन्य विशिष्ट अतिथिहरूले पनि सम्बोधन गरे। उत्तर पूर्वाञ्चल क्षेत्रमा पर्ने सिक्किम, दार्जिलिङ, तराई, डुवर्स लगायत भुटान गरी जम्मा 32 वटा तहसिलहरूमा मानव उत्थान सेवा समितिका नवयुक्ति समिति, सेवादल युवा प्रकोष्ठ, बाल सभा साथै पञ्च सदस्यका कार्यकर्ताहरूलाई लिएर हिजो तहसिल स्तरमा साधना शिविरको आयोजना गरिएको थियो। उक्त शिविर प्रत्येक तहसिलहरूमा बिहान 10 देखि 12 बजीसम्म आयोजना गरिएको थियो। आफ्नो सम्बोधनमा पूर्व सिक्किम रम्फू तहसिल प्रभारी तथा केन्द्रीय सल्लाहकार महात्मा ज्ञान बाइजीले समितिलाई बुनियादी तहमा अझ सशक्त बनाउने उद्देश्यले यो साधना शिविर आयोजना गरिएको जानकारी गराइन्। यसका साथै साधनाले मानिसलाई रोगमुक्त राख्ने पनि उनले थप बताइन्। हवस् त, आजलाई यति नै। फेरि पनि हजुरको सामु यस्तै समाचार लिएर पुनः उपस्थित हुनेछु। धन्यवाद।